सबै नेचुरल नम्बरहरू होल नम्बर हुन्, तर सबै होल नम्बर नेचुरल नम्बर होइन। यहाँहरू सम्पूर्णलाई हार्दिक स्वागत गर्न चाहन्छु हाम्रो युट्युब च्यानल एजुकेसन भिजिट 2020। आज कक्षा 6, 7, 8 को लागि होल नम्बर्सको विषयमा हामीले कुराकानी गर्नेछौँ। म्याथमेटिक्स अन्तर्गत युनिट 2 मा रहेको हामी होल नम्बर्स अर्थमेटिक अन्तर्गत सुरुमा पहिलो रहेको छ होल नम्बर्स। आज हामी कक्षा 6, कक्षा 7 र कक्षा 8 को लागि काम लाग्ने गरी हामीले कुराकानी गर्नेछौँ। सुरु गरिहालौँ। हामी हाम्रो दैनिक जीवनमा गन्न, नाप्न र गणना गर्नका लागि थुप्रै नम्बरहरू अथवा सङ्ख्याहरू हामीले प्रयोग गरिरहेका हुन्छौँ। हाम्रो दैनिक जीवन सञ्चालन गर्नको लागि नै हामीले ती नम्बरहरूलाई आधार मानेर गन्ने, नाप्ने, गणना गर्ने, तौलने आदि इत्यादि कामहरू गरिरहेका हुन्छौँ। र त्यो केले सम्भव छ भन्दै गर्दाखेरि यिनै नेचुरल नम्बरहरू छन्, होल नम्बरहरू छन्, यिनै नम्बरहरू हामीले प्रयोग गरेका छौँ। यी प्रयोग गरेर नै हामीले हाम्रो दैनिक जीवनलाई सञ्चालन गरेका छौँ। अथवा हामीले अझ माथि उठेर भन्नुपर्दाखेरि यी नेचुरल नम्बरहरू, यी होल नम्बरहरू गणितका आधारभूत सङ्ख्याहरू, यी नहुने हो भने हामी गणितलाई चलाउन सक्दैनौँ, चलायमान बनाउन सक्दैनौँ। ठ्याक्कै यसले चाहिँ गणितलाई फड्को मार्नका लागि धेरै महत्त्वपूर्ण भूमिका खेलेको छ। यसमा नेचुरल नम्बर पनि छ र होल नम्बर पनि छ, पूर्ण सङ्ख्याहरू पनि छन् र प्राकृतिक सङ्ख्याहरू पनि छन्। अब यी प्राकृतिक नेचुरल नम्बरहरू गन्न प्रयोग गरिने सङ्ख्याहरू काउन्टिङ नम्बर पनि भन्छौँ हामीले। जस्तै गन्न पर्यो भने 1, 2, 3, 4, 5, 6 यसरी गन्नका लागि प्रयोग गरिने गन्तीका सङ्ख्याहरू जुन हामी प्राकृतिक नम्बरहरू, नेचुरल नम्बरहरू हामी गन्नका लागि प्रयोग गर्छौँ। जस्तो 1, 2, 3, 4, 5 यी नम्बरहरू गन्तीका नम्बरहरू भए हामी गन्नका लागि प्रयोग गर्छौँ। अब होल नम्बरमा 0 र अरू बाँकी रहेका सबै नम्बरहरू नेचुरल नम्बरहरू पर्दछन्। नेचुरल नम्बर 1बाट सुरु हुन्छ, होल नम्बर 0बाट सुरु हुन्छ, हैन? त्यही भएर होल नम्बरमा 0, 0बाट सुरु हुन्छ, बाँकी रहेका सबै नम्बरहरू नेचुरल नम्बरहरू हुन्छन्। यसरी बुझौँ। फर इक्जाम्पल 0, 1, 2, 3, 4 यी नम्बरहरू के भए? होल नम्बर। अब के बुझौँ भने यदि कुनै नम्बरहरू 0बाट सुरु भएका छन् यी होल नम्बर हुन्, 1बाट सुरु भएको छ भने ती के हुन्? नेचुरल नम्बर हुन्। नेचुरल नम्बर जहिले पनि 1बाट सुरु हुन्छ। पहिलो नेचुरल नम्बर अथवा प्राकृतिक सङ्ख्या 1 हो, अथवा सबैभन्दा स्मलेस्ट नेचुरल नम्बर भनेको 1 हो। सबैभन्दा सानो अथवा फर्स्ट पहिलो जे भने पनि नेचुरल नम्बर 1 हो। त्यसलाई होल नम्बर अथवा पूर्ण सङ्ख्याहरू सबैभन्दा सानो स्मलेस्ट 0 हो अथवा फर्स्ट भने पनि 0 हो। यसरी कुरा बुझौँ। 1 is the smallest natural number, एक एकदमै सबैभन्दा सानो नेचुरल नम्बर हो। 0 is the smallest whole number, 0 सबैभन्दा सानो होल नम्बर हो। अनि all natural numbers are whole number, सबै नेचुरल नम्बरहरू के हुन्? होल नम्बर हुन्। तर सबै होल नम्बर चाहिँ नेचुरल नम्बर होइन। All natural numbers are whole number, तर सबै नेचुरल नम्बरहरू के हुन्? होल नम्बर। अनि all whole numbers are not natural number, सबै होल नम्बरहरू, सबै पूर्ण सङ्ख्याहरू नेचुरल प्राकृतिक सङ्ख्याहरू होइनन्, प्राकृतिक नम्बरहरू होइनन्। अब यदि ए र B belongs to N natural नम्बरमा पर्छ भने त्यो ए र बी जोड्दा आउने परिणाम पनि नेचुरल नम्बर नै हुन्छ। हेर्नुहोस् है, यदि कुनै पनि दुईवटा नम्बरहरू ए र बी भन्ने नम्बरहरू छन् ती नेचुरल नम्बर हुन् र ती दुईटा नेचुरल नम्बरलाई जोड्दाखेरि आउने परिणाम पनि के हुन्छ? नेचुरल नम्बर नै हुन्छ। अनि ए र बी नेचुरल नम्बर हो र ती ए र बीलाई मल्टिप्लाई गर्दा आउने नतिजा पनि के हुन्छ? नेचुरल नम्बर नै हुन्छ। यसले भन्न खोजेको त्यो ए र बी नेचुरल नम्बरमा पर्छन्, ए र बी भन्ने दुईवटा नम्बर छन् र ती दुईवटा नम्बरहरू ए र बी मल्टिप्लाई गर्दाखेरि पनि आउने रिजल्ट त्यसको प्रडक्ट नेचुरल नम्बर नै हुन्छ। अनि यदि ए र बी होल नम्बर हुन्, ए र बी केमा पर्छन्? होल नम्बरमा पर्छन्। ए र बी होल नम्बरमा पर्छन् भने तिनीहरू एड गर्दाखेरि आउने रिजल्ट पनि के हुन्छ? होल नम्बर नै हुन्छ। ए र बी यदि होल नम्बरमा पर्छन् र ती ए र बीलाई मल्टिप्लाई गर्दा आउने रिजल्ट पनि होल नम्बर नै हुन्छ। अनि डिभाइड गर्दाखेरि पनि के हुन्छ? 0 divided by a is equal to 0, a is not equal to 0। अनि एलाई जेरोले डिभाइड गर्दाखेरि यो इन्फाइनाइट हुन्छ अथवा यसलाई इरर देखाउन सकिँदैन। अब यहाँ एउटा कुरा याद गरौँ, हामीले ग्रेटेस्ट नम्बर अथवा डिसेन्डिङ अर्डर्स, डिसेन्डिङ अर्डर्स भन्दा बित्तिकै ग्रेटेस्ट टु स्मलेस्ट, सबैभन्दा ठुलोबाट सानो फर्ममा लेख्ने हैन। सबैभन्दा ठुलो डिसेन्डिङ अर्डर्स भन्दा बित्तिकै घट्दो क्रम भन्यो। घट्दो क्रम भन्दा बित्तिकै सबैभन्दा ठुलोबाट सबैभन्दा सानो लेख्ने। फर इक्जाम्पल हेरौँ, from the greatest number using digits 3 5 7। अब यसलाई पहिला के गर्नु पर्यो? मिलाउनु पर्यो, एरेन्ज गरेर डिसेन्डिङ अर्डर्समा राख्नु पर्यो 7 5 3। त्यसो भए अब यसको ग्रेटेस्ट नम्बर, सबैभन्दा ठुलो नम्बर के हुने भयो? 753। यसरी यदि ग्रेटेस्ट नम्बर भन्यो भने डिसेन्डिङ अर्डर्स, ग्रेटेस्ट नम्बर भन्यो भने डिसेन्डिङ अर्डर्स है। अनि स्मलेस्ट नम्बर भन्यो भने एसेन्डिङ अर्डर्स हेरिआउँ। अब यहाँ स्मलेस्ट नम्बरको कुरा आयो। स्मलेस्ट नम्बर भन्दा बित्तिकै स्मलेस्ट टु ग्रेटेस्ट यो फर्ममा मिलाउने अथवा एसेन्डिङ अर्डर्समा मिलाउने हैन। इक्जाम्पल हेरौँ। इक्जाम्पलमा यहाँ 3 5 र 7 यो नम्बरहरू युज गरेर स्मलेस्ट नम्बर बना भनेको छ। पहिला यसलाई एरेन्ज गर्ने एसेन्डिङ अर्डर्समा सबैभन्दा सानोबाट ठुलो 3 5 7, सानोबाट ठुलो। अब त्यसो भए यसको स्मलेस्ट नम्बर कति हुने भयो? 357। अब के बुझौँ भने ग्रेटेस्ट नम्बर भन्यो भने डिसेन्डिङ अर्डर्स, घट्दो क्रममा ठुलोबाट सानो हैन, सबैभन्दा ठुलो नम्बर बनाइ भन्यो भने डिसेन्डिङ अर्डर्स, घट्दो क्रम। अनि स्मलेस्ट नम्बर भन्यो भने एसेन्डिङ अर्डर्स, सबैभन्दा सानो बनाइ भन्यो भने एसेन्डिङ अर्डर्स, सानोबाट ठुलो बढ्दो क्रम, सबैभन्दा सानोबाट ठुलो बढ्दो क्रम लेख्ने। अब त्यसो भए थोरै केही कुराहरू बुझौँ। 1 is the smallest and first natural number. एक सबैभन्दा सानो पनि हो, पहिलो पनि हो, प्राकृतिक संख्या हो। अनि 0 is the smallest and first whole numbers. 0 सबैभन्दा सानो र पहिलो पूर्ण संख्या हो। Natural and whole numbers are infinite अथवा प्राकृतिक अथवा पूर्ण संख्याहरू अनन्त छन्, अनगिन्ती छन् हैन। अर्को हेरौँ, all natural numbers are also whole numbers but not all whole numbers are natural. सबै प्राकृतिक संख्याहरू पूर्ण संख्या हुन्, तर सबै पूर्ण संख्याहरू प्राकृतिक संख्या होइन। सबै नेचुरल नम्बरहरू होल नम्बर हुन्, तर सबै होल नम्बर नेचुरल नम्बर होइन। जेरो छ, जेरो हुँदा बित्तिकै त्यो जेरो बढी छ, जेरो नहुने भने नेचुरल नम्बर र होल नम्बर एउटै हो भन्नुहुन्थ्यो। त्यही भएर सबै नेचुरल नम्बरहरू होल नम्बर हुन्, तर सबै होल नम्बर नेचुरल नम्बर होइन। ओके, केही क्वेसनहरू छन्। यो 4 6 9 यी डिजिटहरू प्रयोग गरेर एउटा ग्रेटेस्ट नम्बर बनाउनुहोस्। 1 3 8 प्रयोग गरेर स्मलेस्ट नम्बर बनाउनुहोस्। 0 5 7 smallest number, write first 10 natural numbers, write first 10 whole numbers. कपीमा गर्नुहोस्। ओके, क्वेसन नम्बर 1 को आन्सर हेरौँ। From the greatest number using digits 4 6 9, 4 6 9। अब यसमा ग्रेटेस्ट नम्बर भन्दा बित्तिकै यसलाई डिसेन्डिङ अर्डर्समा राख्ने, ठुलोबाट सानो। ए सबैभन्दा ठुलो 9, त्यस पछाडि 6, त्यस पछाडि 4, ग्रेटेस्ट नम्बर। अर्को स्मलेस्ट नम्बर भनेको छ। स्मलेस्ट नम्बर भन्दा बित्तिकै एसेन्डिङ अर्डर्स, एसेन्डिङ अर्डर्स भनेको बढ्दो क्रममा सानोबाट ठुलो राख्ने। त्यसो सबैभन्दा सानो 1, त्यस पछाडि 3, त्यस पछाडि 8। अब यसमा चाहिँ from the smallest number using digits 0 5 7, यसमा सबैभन्दा सानो एसेन्डिङ अर्डर्समा भनेको सबैभन्दा सानो जेरो हो, तर जेरोलाई किन राखिएन? यदि जेरो अगाडि राख्दा बित्तिकै त्यसले नम्बर दिएको सङ्ख्यालाई जनाउँदैन अथवा त्यो 3 डिजिटको नम्बर बन्दैन क्या। यहाँ त तिनवटा डिजिट छन् नि त, 0, 5, 7 तिनवटा। तर जेरोलाई पहिला राख्दा बित्तिकै 0 5 7 भन्नु र 57 भन्नु एउटै हो, त्यो 3 डिजिटको नम्बर बन्दैन, त्यो भ्यालुलेस भयो। त्यसो भए यो जेरोलाई फर्स्टमा नराख्ने, सेकेन्डमा छोड्दै नछोड्ने। हेर्नुहोस् है, यो ग्रेटेस्टमा यो आफै लास्टमा पर्छ, सकिहाल्यो। ग्रेटेस्टमा यो कुरै आउँदैन जेरोको। स्मलेस्टमा यदि पहिला नराख्ने, फर्स्टमा राख्दै नराख्ने, सेकेन्डमा छोड्दै नछोड्ने। त्यसो भए जेरो पछाडिको सबैभन्दा सानो नम्बर 5, त्यस पछाडि जेरो सेकेन्डमा राख्ने अनि 7, स्मलेस्ट नम्बर यसरी बन्यो 507। Okay, write first 10 natural numbers भनेको छ 1 2 3 4 5 6 7 8 9 10। Okay, last question, write first 10 whole numbers. Whole number भनेको छ, त्यही भएर जेरोबाट नाइनसम्म 0 1 2 3 4 5 6 7 8 9। ओके, यहाँहरू सम्पूर्णलाई धेरै धेरै धन्यवाद। हाम्रो YouTube channel like, comment, subscribe गर्न नभुल्नुहोला। भिडियोलाई सेयर गर्नुहोला, अन्य विद्यार्थीहरू सामु पुर्याइदिनु होला। जस्तो लाग्यो त्यस्तै सुझाव, सल्लाह र प्रतिक्रिया दिनुहोला। भोलि अर्को विषयमा, अर्को कुनै च्याप्टरसँग सम्बन्धित विषयमा गणित विषयको अर्को भिडियो लिएर आउनेछु। तबसम्मको लागि हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।